उहाँ जस्तो मान्छे 165 जना देशले खोजेको छ। यो कुल क्षेत्र त 165 होला नि त होइन?
हो।
165 जना मान्छे उहाँ जतिको खोजेको छ। वास्तवमा 27 खर्ब लोन बोकाएर त्यसको हिसाब किताब अब खोज्छ राज्यले, यो जनताले खोज्नुपर्छ र 2084मा यहाँले एक एक त्यो लोनको हामीले हिसाब किताब दिनुपर्छ। उहाँ आफ्नो कुल घरमा फर्किनु भयो र बालेन लास्टमा एक्लै बनाइदिनु भयो उहाँहरूले, होइन? भनेको अर्थ के हो भने तपाईँले जनताप्रतिको भावना बुझ्नै भएन क्या। एउटा धनबहादुरजी जो वडा नम्बर 4 को वडा अध्यक्षले, उहाँको पनि त कुल घर हो नि त, एमाले कुल घर हो नि त।
हो, एमाले चाहिँ।
हिजो उहाँ जस्तै मान्छे म पनि कुल घर बनाएर बसेको हो, कुल देउताले काम गरेन नि त। आएको 90 सिट र 70 सिट पाएर यो संसार मेरो भनेर बस्नु भएको छ नि। भोलि त्यो 90 सिट र 90 सिट झरेर 15 सिटमा आयो भने, त्यो 70 सिट झरेर 10 सिटमा आयो भने के गर्ने? कसले गर्छ त्यो? जनताले गर्छ नि। टेरामेक्स काण्डमा चाहिँ मोहन बस्नेत पनि मुसिया हो नि त, होइन?
मोहनबहादुर बस्नेत हो, हो।
होइन त? केस त अरबको रहेछ नि त। 25 लाखमा कसरी छुट्यो?
3 अर्बभन्दा बढी।
ल कसरी छुट्यो 25 लाखमा? माधव कुमार नेपाल 35 लाखमा कसरी छुट्यो? धनबहादुरको पनि माया राई होइन, कसरी छुट्यो 10 लाखमा?
5 लाखमा। 10 लाखमा।
दिनभरि 4 बजे आएर 4 बजे छुटेर गयो होइन? रवि लामिछाने किन बस्नु पर्ने भित्र?
3 अर्बभन्दा 3 करोडभन्दा बढी खर्च भयो उहाँको धरोटीमा।
अनि रवि लामिछाने किन बस्नु पर्ने? यो दैत्यहरुलाई चाहिँ नि हामीले ठिक पार्ने बित्तिकै सबै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइले चाहिँ यसपालि नेपालवाद भनेर आउनु पर्यो, नेपाललाई बचाउँ, त्यसपछि मात्रै अरू पार्टीको झन्डा होइन। त्यस कारणले गर्दा माओवादी, राजावादी, एमालेवादी, काङ्ग्रेसवादी सबैजना वादी भन्दा पहिला हामी नेपाल आमाको काखमा छौँ, नेपालवादी हुनु पर्यो।
नेपालवादी हौँ। दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। धरानको विषयमा पनि कुराकानी गर्नेछौँ र रासोपाको हस्ताक्षर र रवि लामिछानेको त्यो हिरासत बसाई यो विभिन्न समय विषयमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी व्यवसायी अजय श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
अब यो धरानको विषयबाट जाउँ दाइ। यति बेला धरानमा जुन प्रकारको त्यो एउटा उदण्ड नै मचिरहेको छ भनौँ, अब त्यहाँ धरानमा खानेपानीको बजेट दिँदै गर्दाखेरि त 4 करोड चाहिँ देशको बजेटबाट दिने रे, बाँकी 6 अर्ब चाहिँ लोन काटेर दिने रे, ऋण काटेर एडिबीबाट। अब त्यो हर्क साम्पाङले हामी लोन लिँदैनौँ, देशमा भार नथपौँ भन्नुभयो, यसमा यहाँले कसरी हेरिरहनु भएको छ दाइ?
होइन, अब एकदमै जुन हिसाबले एग्रेसिभ रूपमा चाहिँ हर्क सम्पाङज्यू धरानबाट आउनु भएको छ होइन, र हिजोको डेटमा उहाँ चाहिँ चुनावी प्रक्रियाबाट आउनुभन्दा अगाडिदेखि नै उहाँहरूको त्यो लगाव होइन, र जुन देशप्रतिको माया र त्यो हिसाबले उहाँले चाहिँ त्यो आफ्नो हटलाई नछोडिकन हिजो चाहिँ विक्रम त्यो टुटुरे टेम्पोमा होइन, सुन्नुहोस् कि नसुन्नुहोस् तर म भिजन चाहिँ छिराएरै छोडिदिन्छु, म को हुँ म छिराएरै छोडिदिन्छु भनेर जबरजस्त तरिकाले आउनुभएको मान्छे हो होइन।
हो।
र के रहेछ यो साँच्चीकै कतिजनाले पागल भन्यो, कतिजनाले दिमागै खुस्की कि क्या हो पनि भन्यो, कति ठाउँमा उहाँले भाषण गर्दै गर्दा 5-7वटा कुकुर मात्रै पनि थियो, मान्छे नै थिएन त्यहाँ, तैपनि कहिले पनि उहाँ ब्याक हुनु भएन क्या।
हो।
गरी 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 गरेर उहाँले चाहिँ नसोचेको भोट ल्याउनु भयो, धरानको जनताले उहाँलाई दिनुभयो है। र जसरी उहाँले सुरु गर्नुभएको थियो त्यसरी नै काम पनि उहाँले त्यस्तै हिसाबले गर्नुभएको छ है। वास्तवमा उहाँले देशको प्रधानमन्त्रीलाई होस् चाहे पार्टीलाई होस् सबैलाई एक्लो मान्छेले च्यालेन्ज उठाएर आएको मान्छे हो होइन। त्यत्तिको लिडर हामीले खोजेको पनि हो है। ठिक छ, उहाँको कुरा त एकदमै नचाहिने कुरा, नराम्रो कुरा, उहाँले चाहिँ यो चाहिँ भएन भन्ने कुरा त कहीँ छँदै छैन है, एकदमै जनताको हितमा।
जनताको हितमै काम गर्ने मान्छे होइन?
र यतिको चाहिँ हो जस्तो अहिले होइन, देश त 27 खर्बभन्दा बढी लोनमै छ, लोन ल्याउने अनि अहिले साँच्चीकै धरानमा हर्क सम्पाङ मेयर नभएको भए या कुनै पार्टीको मेयर भएको भए हुन्छ, ओके 6 खर्ब ल्याउनु, 6 अरब ल्याउनु होइन, अनि 3 अरब जति मुस्किलले त्यहाँ विकासमा लाग्ने हो, त्यसपछि 3 अरब चाहिँ उही बाँडीचुँडी नै खाने हो, खाने नै हो के।
हो। धरान पुग्ला। हो।
तर उहाँले भन्नुभएको छ नि, उहाँ जस्तो मान्छे 165 जना देशले खोजेको छ, यो कुल क्षेत्र त 165 होला नि त होइन, 165 जना मान्छे उहाँ जतिको खोजेको छ।
हो।
वास्तवमा 27 खर्ब लोन बोकाएर त्यसको हिसाब किताब अब खोज्छ राज्यले, यो जनताले खोज्नुपर्छ र 2084मा यहाँले एक एक त्यो लोनको हामीले हिसाब किताब दिनुपर्छ होइन, हामी छोड्दैनौँ।
होइन, पहिला पनि पहिलाको मेयरहरूले पहिलाको कार्यकालमा 3 अर्बभन्दा बढी लोन लिइसकेको रहेछ एडिबीबाट। अब अहिले हर्क साम्पाङले तिर्दै तिर्दै जाँदा अब अझै पनि 52 करोड जति बाँकी रहेछ क्या।
अनि ल हेर्नु त, त्यो 3 अरब लोन कहाँ लग्यो त, के गर्यो त?
धरानको विकास त देखिएन खासै त्यति बेला।
अनि धरानमा पानी शुद्ध खुवाएन। हर्क सम्पाङको मिसन के थियो? धरानलाई एकैचोटि गएर चाहिँ सिङ्गापुर र देश के अरे विश्वको विकसित मुलुक बनाउने भनेको होइन तुरुन्तै होइन, स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भने होइन, धरानको जनताले पानी खान पाइराखेको छैन, सर्वप्रथम म धरानको जनतालाई पानी खुवाउँछु भनेर उहाँले त्यो अभियान उठाएको हो। र कति आर्मी साथीहरूले पनि त्यहाँ युएनको अफिस हुँदाखेरि उहाँहरूले बाल्टीमा चाहिँ पानी भरेर नुहाएको त्यो तितो अहिले पनि पोखिराख्नु भएको छ। त्यस्तो अवस्था थियो धरानको। तर साँच्चीकै हर्क सम्पाङलाई चाहिँ एकदम मान्नुपर्छ। जसरी अहिले कुलमान घिसिङलाई बत्ती गए पनि आए पनि कुलमान घिसिङ सम्झिन्छौँ हामी, त्यसरी नै आज पानीको कुरा आउँदाखेरि धरान जनताले चाहिँ हर्क सम्पाङलाई सम्झिन्छन्।
हो।
त्यस्तो खालको नायक हामीलाई 165 जना चाहिएको छ। त्यसले गर्दाखेरि उहाँले अहिले जुन किसिमको हटलाई एकदमै अगाडि बढेर जानुभएको छ होइन, त्यसको लागि चाहिँ म एकदमै सम्मान गर्छु हर्क सम्पाङज्यूलाई चाहिँ।
अब धरानमा त हेर्नुहोस् त, हर्क साम्पाङलाई श्रमदानमा गएर सघायो भनेर एमालेको एकजना वडा अध्यक्ष, 4 को वडा अध्यक्ष धनबहादुर राई, उहाँलाई त पार्टीले कारवाही गरिदिएछ।
हजुर।
यसमा के छ यहाँको धारणा?
होइन, यस्तो उहाँ चाहिँ कस्तो गजबको मान्छे हुनुहुँदो रहेछ भने होइन, म उहाँलाई सम्मान गर्नु भए पनि जान्छु एकचोटि धरानमा है।
ए वडा 4 का वडा अध्यक्षलाई
हर्क सम्पाङज्यूलाई त त्यत्तिकै संसारले सम्मान दिइहाल्छ, त्यसको लागि दुई मत छैन। तर त्यो एमालेबाट आउनुभएको जुन वडा अध्यक्ष छ उहाँलाई चाहिँ मेरो पर्सनल सम्मान छ, छोडिदिनुहोस्।
हेर्नुहोस् त, पार्टी छोडिदिनु भयो।
एकदम कस्तो राम्रो काम। हामीले पनि काठमाडौँबाट बालेन र सुनिता डङ्गोलको यो जुन खालको कम्बिनेसन मिलाएर गएको थियो, उहाँहरूको केमिस्ट्री यस्तो दामी मिलाएको थियो, जनताले एमालेको मान्छे हो सुनिता भन्नै छोडिसकेको थियो कि सुनिता जनताको मान्छे हो, एमाले चुनेर पठाएको, तर एमालेलाई धन्यवाद चाहिँ दिनुपर्छ, यति राम्रो लेडी पठाउनु भयो जसले चाहिँ यो देशको प्रधानमन्त्रीसम्म सम्हाल्न सक्नुहुनेछ र राष्ट्रपति त पक्कै पनि हो भनेर हामीले पनि कतिवटा इन्टरभ्यूमा बोलेका थियौँ हामीले होइन।
एउटा टाइममा तपाईँहरूले भन्नुभएको थियो।
भनेपछि उहाँ आफ्नो कुल घरमा फर्किनु भयो र बालेन लास्टमा एक्लै बनाइदिनु भयो उहाँहरूले होइन। भनेको अर्थ के हो भने तपाईँले जनताप्रतिको भावना बुझ्नै भएन क्या। एउटा धनबहादुरजी जो वडा नम्बर 4 को वडा अध्यक्षले, उहाँको पनि त कुल घर हो नि त, एमाले कुल घर हो नि त।
हो, एमाले चाहिँ।
हिजो उहाँ जस्तै मान्छे म पनि कुल घर बनाएर बसेको हो, कुल देउताले काम गरेन नि त। हामीले भित्तामा चाहिँ सजाएर राखेको भगवान्ले अब काम गरेन, तर हामीलाई यो देश बनाउने भगवान् चाहेको छ। ती भगवान्हरू हामीले अब लगभग भेटिसक्यौँ। जस्तो तपाईँको हर्क सम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने लगायतका पात्रहरू हामीले अब देशमा आइसकेका छ। त्यस कारणले गर्दा उहाँहरू 78 भन्दा अगाडि त आउनु भएको थिएन, एउटा मेकानिजम चाहिँ सेट गरेर बस्नु भएको रहेछ देशको लागि।
हो।
तर नआउँदाखेरि हामी पनि भूमिगत जस्तै थियौँ। जब उहाँ आउनुभयो हामीले कुलदेवतालाई टपक्कै घरमा छोडिदिएर हामी अब बाहिर निस्क्यौँ क्या।
युवाहरूको सपोर्टमा निस्किनु भयो।
युवाहरू अब सपोर्ट होइन, युवाहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर क्या, यो देश बनाउने लिडरसिप अब आइसकेको छ भन्ने हिसाबले चाहिँ हामी आइसकेका छौँ नि त। त्यस कारणले गर्दाखेरि उहाँ वडा अध्यक्षज्यूलाई एकदम सम्मान, किनभने तपाईँको 2084सम्म मात्रै यो देश चाहिँ एमाले र काङ्ग्रेसको कब्जामा बस्छ क्या। 2084 पछि यो देश चाहिँ हर्क सम्पाङ, बालेन, गोपी हमाल, कुलमान घिसिङ, रवि लामिछाने लगायतका पात्रहरूसँग
त्यो भनेको चाहिँ पार्टीहरूको, नयाँ पार्टीको हातमा कि युवाको हातमा?
पार्टी त चाहियो, फेरि यो सस्तो कुरा गरेर हुँदैन, स्वतन्त्रले केही पनि गर्नु सक्दैन। तर ती स्वतन्त्रहरू जो देश बनाउँछु भनेर हिँडेको छ नि, उनीहरू एक ठाउँमा आउनुपर्छ क्या। त्यो एक ठाउँमा आउनुको लागि चाहिँ यहाँ धेरै कुराहरूको मलाई वाद विवादहरू आइरहेको छ है। त्यहाँ के के आइरहेको छ भने साँच्चीकै उनीहरू चाहिँ सबै अब ABCD, ए र बी, एमाले र काङ्ग्रेस यो देश बनाउँदैन। 62 र 63मा 64को आन्दोलनपछि माओवादीले बनाउँछ भनेर भनेको थियो। माओवादीले यो देश बनाउँछ, सबैजना माओवादीलाई सपोर्ट गर्नुपर्छ भनेर। साँच्चीकै जनता एकदम परिवर्तनशील प्राणी, उनीहरूले चाहिँ ए परिवर्तन हुन्छ कि क्या हो त, एकदमै भयो नि त होइन। मान्छे मऱ्यो, दुनियाँ भयो, द्वन्द्व भयो, एकदम घरबाट निस्किनु गाह्रो भयो होइन, के चाहिँ हुँदो रहेछ भनेर 84लाई सबैजनाले 84मा चाहिँ माओवादीले भोट दिएको होला नि त। 220 सिट त आएको नि उहाँहरूको होइन 64मा।
64मा।
तर केही भयो त 64 10 74 10 84, झन्डै तपाईँको 16-17 वर्षको चाहिँ यो अन्तरालमा उहाँहरूले केही पनि गर्नु भएन नि त। उहाँहरू पनि कहाँ जानुभयो भने पार्टी लिप्सामै जानुभयो नि त होइन। बाँडफाँड त आखिर टाउको टाउको मिलेर गयो, जनता त फेरि भोकै पऱ्यो होइन।
हो।
हामीले भनेको प्रचण्डज्यू, शेरबहादुर देउवा, केपी ओली सबै टाउकोमै छन् यिनीहरू, त्यहीँको बाँडफाँडमा सक्यो नि त।
होइन, उहाँहरूले त अहिले फेरि मिसन 84 भन्नु थाल्नु भएको रहेछ। अब यो 35-36 वर्षमा देश बनाउन नसक्नेले त्यो अब 84 भनेको 2 वर्ष छ, 2 वर्षमा के परिवर्तन गर्ला उनीहरूले, के त्यस्तो स्ट्राटेजी बनाउला भन्ने पनि प्रश्न छ। के गर्ला त सर अब 2 वर्षमा?
होइन, अब यस्तो छ, अब यहाँ चाहिँ कस्तो छ भने तपाईँको यो नयाँ नयाँ फुटेर गयो भने कब्जा उनीहरूकै हो, फेरि 100% उनीहरूकै हो क्या। अब फुटेर होइन, जुटेर जानु पर्यो होइन। त्यस कारणले गर्दाखेरि कामले सघाउने हो मान्छेलाई, बन्दुकले सघाउने जमाना गयो है, कामले सघाउने हो। काम कसरी सघाउने भन्दा हर्क सम्पाङको पाठ सिक्नु पर्यो।
हर्क सम्पाङज्यूले जसरी कामले सघाएर आज उहाँको वडा अध्यक्ष एमालेको वडा अध्यक्ष भइगयो भाइ चाहिँदैन अब मलाई तेरो, राख तिम्रो वडा अध्यक्ष तिमी नै राख। कहाँ आयो त? हर्क सम्पाङको काखमा आयो।
स्वतन्त्र भएर आउनुभयो।
हर्क सम्पाङको काखमा आयो नि त। हर्क सम्पाङजीको अभियान उहाँलाई मन पऱ्यो नि त।
हो।
जनता कहाँ रहेछ त? हर्क सम्पाङज्यूसँग रहेछ नि त। हो, अब हाम्रो अभियान भनेको के हो भने हर्क सम्पाङ अब चाहिँ धरानको मेयर हुँदैन क्या। हर्क सम्पाङलाई धरानको मेयर बनाउने होइन नि त। अब हर्क सम्पाङलाई त यो देशको गृहमन्त्री बनाउने हो क्या, या प्रधानमन्त्री या गृहमन्त्री, त्यो लेभलमा पुर्याउने। अब उहाँ वडा अध्यक्षज्यूलाई चाहिँ के बनाउने भने धरानको मेयर बनाउने, धरानको मेयर बनाउने हो।
धरानको मेयर बनाउने?
किनभने हामीले उहाँको त सबै क्याटेगोरी देख्यौँ नि त। तर उहाँले के भन्नुभएको छ भन्छ नि, साँच्चीकै आज हर्क सम्पाङको श्रमदानमा त्यो वडा अध्यक्ष जाँदाखेरि पार्टीबाट निलम्बित हुनुपर्ने होइन त, यही त हो नि कुरा, कारवाही गर्नुपर्ने।
हो। पार्टीले कारबाही गर्ने हो।
उहाँले के भन्नुभएको छ, म त हर्क सम्पाङको चाहिँ त्यो श्रमदानमा जाँदाखेरि म कारवाहीमा परेँ। अनि किन त्यसो गरेको भन्दाखेरि होइन, पार्टीले त राम्रो काम गर्नु देख्नै सक्दैन, राम्रो काम गर्न थाल्यो भने यहाँ बाँधिहाल्छ, हातखुट्टा बाँधिहाल्छ। मलाई पनि हातखुट्टा बाँधिएको भएको ठ्याक्कै त यही हो। धरानबाट कति के आउँथ्यो सबै लगेर बुझाइदिनु पर्थ्यो नि त त्यहाँ।
हो।
जब वडा अध्यक्षले एउटा वडाबाट के के आउँथ्यो होला त,
धरानको सुराकी एमाले राख्यो भने जस्तो रहेछ होइन?
सबै सुराकी राखेर त्यहाँबाट के के आउँछ के के छ त धरानमा, गिटी बालुवा जडीबुटी कहाँ कहाँ के के हुन्छ त, त्यो पनि उनीहरूको कब्जामा हुनुपर्थ्यो होला नि त। त्यति लगेर बुझाइदिनु पाएको भए उहाँ पनि त वाह हुन्थ्यो नि त। मारे त कसले देखियो नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँको मन, उहाँको भिजन भनेको चाहिँ धरानै बनाउने उहाँको पनि रहेछ नि त। धरान बनाउनु खोज्ने मान्छेले यो देश पनि बनाउँछ भन्ने कुरा चाहिँ हेकाएर आउनु पऱ्यो कि हामीले।
हो।
त्यस कारणले गर्दाखेरि उहाँलाई त मेरो सम्मान छ, उहाँ अलिकति पनि विचलित हुनु हुँदैन।
जस्तो नि यति बेला त अब यो 2082-83 को यो आर्थिक चालु बजेट अनुसार जम्मा 4 करोड दियो सरकारले, हात्तीको मुखमा जिरा जस्तो कोसीबाट पानी लान त त्यसले सम्भव छैन। अब यो एउटा भ्यू टावर बनाउनुलाई 6 करोड 7 करोड खर्च गरिरहेछन् नेपालमा। अब त्यो जनताको त्यो एउटा खाने पानी भनेको आवश्यकीय हरेक समयमा चाहिने त्यो कुरालाई लिएर हेर्नुहोस् त खेलाची गरे जस्तो 4 करोड बजेट दिन्छन्। त्यो भ्यू टावर आवश्यकता हो कि धरानको जनतालाई पानी आवश्यकता हो?
होइन, धरानको जनतालाई पानी आवश्यकता हो, कर्णालीको जनतालाई पुलको आवश्यकता हो है। कर्णाली मुगु हुम्ला डुम्लाको जनतालाई औषधिको आवश्यकता हो। त्यो चिजलाई चाहिँ तिनीहरूले सबै कुरा जनता मारि नै राखेको छ होइन। तपाईँहरूले देखिरहनु भएको छ कतिजना चाहिँ कार्यकर्ताहरूलाई हामी भन्छौँ होइन, वास्तवमा उहाँहरूको पछि पछि लाग्दाखेरि तपाईँले तपाईँको छोराको फी तिर्नु होला, बुढीलाई साडी पनि किनिदिनु होला, घरमा तपाईँको चामल पनि खानु पायो, तर देशलाई चाहिँ कहाँ लगेर राख्नुभयो त तपाईँले? एकचोटि एकछिन स्वतन्त्र भएर सुनिदिनुहोस् न। तपाईँलाई मैले यही मात्रै भनेको होइन कि तपाईँ एमालेको मान्छे यो पार्टीमा आउनु भनेकै होइन क्या। तपाईँ एमाले एमाले काङ्ग्रेस काङ्ग्रेस माओवादी माओवादी बस्नुहोस्, यसपालि चाहिँ देश बनाउने पार्टीलाई त दिनु पर्ला भोट। एकचोटि हेरौँ त, च्यालेन्ज गरौँ त। वास्तवमा हर्क सम्पाङ भन्ने पात्रलाई अहिले एमाले काङ्ग्रेसको आँखाको कसिङ्गर बनेको छ क्या, कोदोको गेडा जस्तो। ब्याग हटे त हटेन। सबभन्दा पहिलो टार्गेट भनेको बालेन परेको थियो नि त होइन। तपाईँलाई थाहा छ त कुलमान घिसिङ उज्यालोको नायक भनेर।
हो।
साँच्चीकै कुलमान घिसिङ आइसकेपछि कुलमानले के नाकको पालबाट बत्ती दिएको कि कानबाट बत्ती दिएको त?
होइन, पक्कै पनि होइन,
उसले त यही देशको जलस्रोतलाई प्रयोग गरेर बत्ती दिएको हो नि त।
त्यसलाई नै व्यवस्थापन गर्यो राम्ररी।
त्यसलाई व्यवस्थापन गर्दाखेरि 18 घन्टाको लोड सेडिङ मुक्त भयो नि त। भनेपछि भएको के रहेछ भन्दाखेरि त त्यहाँ चाहिँ भ्रष्टाचार भएको रहेछ। भ्रष्टाचार कहाँबाट भएको रहेछ भने कर्मचारीबाट सुरु भएको रहेछ भ्रष्टाचार चाहिँ। अनि त्यसपछि अब त्यो टाउको टाउकोमा उहाँले हानेर भ्रष्टाचार लिकेज गर्ने बित्तिकै त बत्ती त 18 घन्टा दिनु पनि मिल्ने रहेछ, पचासौँ अरबमा बेच्नु पनि मिल्ने रहेछ।
कुलमानले छोडेको एक महिनाभित्रै हेर्नुहोस् त त्यो 82 अर्ब सञ्चित रकम नाफामा छ भन्दै गर्दाखेरि त 6 अर्ब त उता घाटामा पो भइसक्यो भन्ने फेरि समाचार पो आयो त दाइ।
हो होइन, अब अलिक दिनले लोड सेडिङ पनि हुन्छ भइराखेको छ, किनभने त्यो चिज उहाँले व्यवस्थापन गरेर दिइराखेको हो होइन। अब तपाईँलाई राम्रोसँग थाहा छ अहिले धनराशि कहाँ छ त भन्दाखेरि विद्युत प्राधिकरणमा धन छ, त्यहाँ भने क्यास छ।
ए अँ।
अब कुलमान घिसिङ 3 महिना किन अड्किनु सकेन त? यदि कुलमान घिसिङ 3 महिना अड्किनु र 3 महिना अगाडि नै हामीले सत्ता छोड्नु पऱ्यो भने त त्यहाँको धनराशिमा त हात हाल्न पाइएन।
पाइएन। अँ।
त्यस कारणले कुलमानलाई 100% त्यही त हो नि, नभए 3 महिना चाहिँ किन राख्नु नसक्या त?
ए त्यो पनि हुनसक्छ?
उहाँ त रिटायर हुँदैछ त 3 महिनापछि त। उहाँलाई त कसरी लगेर कार्यकाल त सकिन्थ्यो त, कि 3 महिनापछि हामीले थपक्क लगेर हर्क सम्पाङ के अरे सरी कुलमान घिसिङलाई फेरि कार्यालय प्रमुख बनाएर त राख भनेर भन्दैन थियो नि त।
कार्यकाल सकिन्थ्यो उहाँको। हो।
जनता त्यति घाँस खाने छैन होला नि त। तर उहाँले त्यो एट्याक गर्नुको कारण चाहिँ के हो भने 3 महिना हाम्रो सत्ता चाहिँ नअडिने कन्फर्म छ, योभन्दा पहिला यो कुलमानलाई यहाँबाट फायर गरिदियो भनेर त्यसरी निकाल्ने हो नि त।
3 महिना पनि त्यहाँ राख्न नसक्नुको कारण चाहिँ त्यो पो भयो होइन?
यो 100% यही हो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो अब बत्ती वाल छ्याल हुन्छ अबको 5-7 महिनापछि किनभने फेरि यिनीहरूले के क्रेडिट लिन्छ भने हाम्रो एमालेको सरकार कङ्ग्रेस सरकार मिलेपछि बत्ती वालछ्याल पारेको होइन। कुलमान घिसिङको पालोमा सबै हाइड्रो पावरहरू तयार गरिसकेका छ।
पहिलाकै उहाँकै भिजन हो त्यो।
उहाँले त्यहाँ के त्यहाँ गएर चाहिँ उहाँले भुसुना झिँगा मारेर बस्या हो र? उहाँले त धेरै परियोजनाहरू खोल्नु भएको छैन। त्यो परियोजना त अब सम्पन्न हुने बेला भयो नि, त्यहाँबाट बत्ती झल्ला मतलब फेरि बेच्दो पुग्ने गरी आउँछ नि, अनि क्रेडिट उनले लिन्छ। अब हामीले चाहिँ बत्ती छोड्यो भने जहाँ पनि रिबन काट्नु मात्रै जाने हुन्छ, रिबन काट्नु।
होइन, आज पनि हाम्रो प्रधानमन्त्री त हुम्लातिर एउटा रिबन काट्न जानुभयो त।
अनि ल तपाईँ भन्नुहोस् न, धरहरा बन्नलाई त अझै अझै बनिसकेको रहन्छ नि त। कति वर्ष अगाडि ताम्रापत्रमा चाहिँ केपी ओलीज्यूले नाम लेखिसक्नु भएको थियो, रिबन काटेर ताम्रपत्रमा चाहिँ नाम लेखिसक्यो।
रिबन काट्नुभयो उहाँले।
सम्माननीय केपी ओली प्रधानमन्त्रीको पालोमा चाहिँ धरहरा ओपन भयो। धरहरा त फेरि अहिले पनि ओपन भइसकेको छैन, बल्ल बल्ल भर्खर हुन लागेको छ होइन।
बनिसकेको छैन फाइनल्ली।
अझै अझै के के त्यहाँ व्यवस्थापन भएको छैन। अनि नाम लेखाउनु र रिबन काट्नु यिनीहरूलाई हतार, क्रेडिट खानु यिनीहरूलाई हतार होइन। काम गर्ने कालो, मकै खाने भालु।
त्यही त, अब यति बेला अस्ति भर्खरै मात्रै हाम्रो प्रधानमन्त्री अमेरिका भ्रमण जानुभयो 19 जना टोलीसँग। त्यति बेला चाहिँ देशको लगभग 1 करोडभन्दा बढी रकम चाहिँ त्यहाँ 1 अर्बभन्दा बढी रकम चाहिँ सकियो भन्ने समाचारहरू आयो। तर धरानको मेयर हर्क साम्पाङ दुईवटा देशमा कन्सर्टमै भनौँ उहाँलाई जसरी बोलाइयो गेस्टको रूपमा 4 करोड धरानको लागि लिएर आउनुभयो। अब प्रधानमन्त्री जाँदाखेरि खर्च देशको ढिकुटी सकिने अनि हर्क साम्पाङ जाँदाखेरि चाहिँ देशमा अर्थ भित्र्याउने, यसलाई यहाँले कसरी तुलना गर्नुहुन्छ?
होइन, अब यस्तो छ, यो कुरा सबै ठिक छ होइन। यो अरब खरब सबै मतलब ऋण लिने, खसी काट्ने, खाने, जाँड रक्सी खाने, यो सरकारको ताल त त्यही देखियो नि त होइन। ऋणमाथि ऋण थोक्ने, आफू मस्ती गर्ने। तर उहाँहरूले चाहिँ बिचरा ऋण नकाट्ने, कताबाट हुन्छ जुटाएर, श्रमदान जुटाएर, कताबाट उठाएर ऋण यो सरकारलाई नथप्ने र हामी सकेभर गरौँ भन्ने उहाँको अभियान छ नि। उहाँहरूको अभियान एकदमै ठिक छ होइन। तर म चाहिँ के भन्छु भने हर्क साम्पाङज्यूलाई चाहिँ छ नि, तपाईँकै अभियान सुरु गर्ने हो, तर धैर्य गर्नुहोस्। तपाईँले पानी त लखार लुखुर यताउता दुनियाँ गरेर तपाईँले खुवाइदिनु भयो,
धरान वरिपरिको 8वटा सानातिना खोलाहरूबाट उहाँले पानी ल्याइसक्नुभयो।
जसरी भए पनि गरिदिनु भयो कि। तर अब यो 1-1.5 वर्ष तपाईँ आफ्नो सङ्गठन बनाउँदै जानुहोस् होइन। तपाईँले दिएको काम अतुलनीय छ, गरेको काम अतुलनीय छ। जनताले तपाईँलाई भेरिफाई गरिसक्यो, तपाईँको एक्सरे सिटी स्क्यान गरिसकेको छ, तपाईँ कस्तो पात्र हो, तपाईँसँग रोग काहीँ पनि केही पनि देखिएको छैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँको अभियान चाहिँ हामीलाई कहाँनिर चाहिन्छ भने 2084 पछि चाहिन्छ। 84मा तपाईँहरूले विवेक पुर्यायो र तपाईँहरू एक ठाउँमा आउनुभयो भने यहाँ फुटेर त काम छँदै छैन 100%। हर्क साम्पाङ पनि त्यो पात्र होइन कि यिनीहरूले भोलि एक्लै आए पनि मजाले खाँदिन्छ, सिधै कराप झ्याप पारेर यिनीहरूले।
हो,
किनभने सत्ता, शासन, कानुन, न्यायालय सबै उनीहरूकोमै छ भनिसकेपछि कसो के लाग्छ यहाँ?
उनीहरूको हातमा छ भने पछाडि त।
कसैको केही पनि लाग्दैन क्या। त्यही भएर उहाँ तपाईँको पनि ठाउँ चाहिँ त्यही हो, रवि लामिछानेको ठाउँ हो होइन। र तपाईँहरू होइन, हामी अब एकजुट भएर आउनुपर्छ भनेर 84को लागि एउटा छुट्टै खालको तपाईँहरूले चाहिँ सेटअप गरेर तपाईँ आउनुभयो भने चाहिँ 84को 85मा, 84मा तपाईँहरूले कमसेकम 100-150 सिट ल्याउनु भयो, 110 सिट मात्रै ल्याउनु भयो भने तपाईँको पिउनदेखि हाकिमसम्म टोटली तपाईँहरूको मेकानिजममा आउँछ। सिधै कुरा, प्रशासनदेखि टोटली सबै टोटली नयाँ पुस्ताहरू मिल्नु पऱ्यो भन्नु।
भनेपछि यो नयाँ पुस्ताहरू मिल्नु पर्यो भन्नाले को को मिल्नु पर्यो?
अब यहाँ बालेन, हर्क, रवि, कुलमान, अब दुईवटा किता छ।
बालेन, हर्क, रवि।
किन हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भनेर भन्नुहुन्छ, ठिक छ, जानु भएन भने छ नि टेबल गर्नुहोस्। रासोपासँग तपाईँको के के कुरामा विमति छ र रासोपा र तपाईँ किन मुसा र बिरालो भएको छ?
तैपनि नत्र भने पनि गठबन्धन चाहिँ गर्नुहोस् भन्ने हो कि के हो?
होइन, अहिलेलाई गठबन्धन पनि गर्नु परेन, कि चाहिँ टेबल गर्नुहोस्। कुन कुराले हर्क साम्पाङ र रवि लामिछाने बिचको फाटो आएको छ, त्यो के के कुराहरू त मैले पनि सुनेको छु होइन। हर्क सम्पाङले डे वानमा पार्किङको कुरा गर्दा त्यहाँ लफडा चलेको छ अरे। त्यो लफडा चल्दाखेरि त्यहाँ चाहिँ एकजना पात्रले चाहिँ उहाँहरूको बिच फाटो ल्याएको भने नेत्री हुनुहुन्छ अरे, त्यो कुराले गर्दा फाटा अहिले पछि आएर मलाई धेरै कुराहरू यो थाहा भयो मलाई होइन।
रासोपाको नेत्री हुनुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरि तलबाट होइन माथि टाउकोसँग तपाईँहरूले कुरा गर्नुपर्छ र तपाईँहरू चाहिँ पानी बारबार गरेको अवस्था हुँदैन है। अर्को कुरा चाहिँ रासोपालाई पनि के भन्छु भने तपाईँहरूले 15% चाहन्छु तपाईँहरूको पनि मान्छे त्यहाँ बिग्रेको होला क्यान्डिडेटहरू, किन बिग्रेको भनेर फेरि आरोप लगाएको होइन मैले। तपाईँले एक्सरे गर्नुपर्छ, अब सिटी स्क्यान गर्नुपर्छ रासोपाभित्र पनि, किनभने त्यहाँ हिजो एमाले र काङ्ग्रेस माओवादीबाट चाहिँ जो अवसरवादीहरू हो, टिकट नपाएको मान्छेहरू सजिलोसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो भने टिकट पाउँछ भने ती मान्छेहरू गएको छ। ती मान्छेले यो देश बनाउँदैन, फेरि आफै मात्रै बन्ने हो। ती मान्छेहरूलाई फायर हान्नुहोस्, किनभने तपाईँको 1000जनामा 200 मान्छे घट्दा केही पनि हुँदैन। ती मान्छे भनेको बिगार्ने मान्छे घटेको हो, बिगार्ने मान्छेले अर्को 1600जना मान्छे राम्रो मान्छे जोड्छन् भनेपछि राम्रोको किताब हो। तपाईँले चाहिँ रासोपाबाट गयो यसले विरोध गर्यो भने भनिदिनुहोस्, हामी भन्छु हिजो ढाका कुमार पनि त तपाईँको चाहिँ अडियो कार्डमा पर्दाखेरि के ढाका कुमारले छोड्यो त रासोपा घट्यो त, झन् बढ्यो नि।
हो,
कारण के एउटा बिगार्ने मान्छे रासोपालाई छोड्यो, गलत मान्छे छोड्यो, हामी जनताले पनि त्यही भनिदिन्छौँ होइन।
गलत मान्छेले छोड्नु पर्यो भन्ने होइन।
त्यस कारणले गर्दाखेरि रासोपामा तपाईँहरूको चाहिँ क्यान्डिडेट घट्यो, मान्छे घट्यो भनेर यो चिन्ता नगर्नुहोस्। लाखौँ मान्छेहरू छ तपाईँहरूको लागि कुरेर बसेको मान्छे। त्यस कारणले गर्दा यहाँ तपाईँहरूको यो विमति पहिला केलाउनुहोस्। मिल्छ भने कुलमान घिसिङ लगायत बालेनलाई सबैजनाको एउटा टेबल बस्नुहोस्, वार्ता गर्नुहोस्, मिल्छ भने
होइन, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन्द्र शाहको मित्रता त अहिले अत्यन्तै राम्रो देखिन्छ, तर अलिकति रवि लामिछानेसँग चाहिँ उहाँहरू तिनैजनाको त्यस्तो धेरै कम्बिनेसन नमिलेको हो कि भन्ने जस्तो देखिन्छ क्या।
राम्रो छ, राम्रो छ। होइन, अब बालेन शाहसँग थाहा छैन मलाई, र कुलमान घिसिङको वार्ता भइराखेको छ, उहाँसँग कुरा भइराखेको छ होइन। हामीले देखेअनुसार बुझेअनुसार चाहिँ उहाँहरूसँगको कुरा त्यस्तो नेगेटिभ छैन, कुलमान घिसिङसँगको नेगेटिभ छैन कुरा है। कुरा आएको हर्क सम्पाङ मात्रै, त्यो पनि किनभने हर्क सम्पाङजीलाई म के भन्छु भने नि, उहाँको पनि मैले पहिला नेगेटिभ दुई चारवटा भिडियो बनाएको थिएँ कि, भनेको मतलब अहिले यत्तिको नयाँ मान्छेले यस्तो खतरा दम्ब ल्याउनु हुँदैन है, यो दम्बले मान्छेलाई सघाउँछ है। तपाईँले मान्छे मैले एकदमै सुझाव पनि दिएको हो त्यो बेलामा, जोड्दै लानुपर्छ, तोड्दै होइन।
त्यो त उहाँलाई सुझाव पनि हो नि, सल्लाह पनि हो नि।
किनभने तपाईँ एकजनाले मात्रै बनाउने देश होइन यो। 77 जिल्लामा 77जना खतरा खतरा मान्छे चाहिन्छ, क्षेत्रको हिसाबले 165जना चाहिन्छ, त्यहाँ सबै हर्क सम्पाङले भ्याउँदैन।
हो हो,
तपाईँको विचारलाई फलो गरेर अरूले बनाउने हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई साथ दिने मान्छे चाहिन्छ होइन। साथ दिने मान्छे तपाईँ जोड्दै जानुहोस् है, जोड्दै जाँदाखेरि तपाईँको त्यो वेट घट्ने होइन, हर्कबादै बोकौँला नि त, केही फरक परेन, देश चाहिँ बन्नु पर्यो, देशै बनाउने त हो नि।
तर देश चाहिँ बन्नु पर्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ अलिकति लचकता अपनाउनुपर्छ। उहाँको दम्ब चाहिँ कहाँ चाहिन्छ मलाई भने, गृहमन्त्री यो देशको हर्क सम्पाङ भयो, प्रधानमन्त्री यो देशको हर्क सम्पाङ भयो भने यत्तिको दम्बमा फेरि बस्नुपर्छ हर्क सम्पाङ। यही दम्ब चाहिन्छ क्या। अहिले सङ्गठनमा त हामी तल छौँ नि त, तल त मै हुँ मै खतरा भयो भने त मान्छेले त गन्दैन नि त फेरि, ए दम्ब रहेछ, यो त घमण्ड रहेछ भन्छ नि।
हो, कर्मचारीले चलाएको देश भन्छ एक प्रकारले, कर्मचारीले देश बिगार्यो, नेताहरूलाई कर्मचारीले ड्राइभ गर्न थाले भन्छन् हाम्रो देशमा।
यो त यस्तो छ क्या, तपाईँको सिस्टम कस्तो छ भने टाउको गलत भइसकेपछि तलको त गलत हुने नै भयो नि। तपाईँको बाउले चोर्न थाल्छ, बाउ जाँड खाएर आउनुहुन्छ भने तपाईँको छोराछोरीले के सिक्ने त त्यहाँ? र उसको निगरानीमा बसेको मान्छेहरू के गर्ने?
होइन, अस्ति भिजिट भिजा, अब अलिकति त्यो अस्ति भिजिट भिजा प्रकरणमा जब रमेश लेखकज्यूको नाम त्यो आरोपित नाम आयो, उहाँको नाम मुछ्यो, त्यस पछाडि उहाँले के भन्नुभयो भने यो विषय मलाई थाहा छैन, मेरो कर्मचारीहरूले गरेका हुन् भन्नुभयो। त्यस्तो हुन्छ कि हुँदैन त्यो? तपाईँलाई कस्तो लाग्छ त्यो?
त्यो कस्तो पनि लाग्दैन, कस्तो पनि लाग्दैन मलाई, छोडिदिनुहोस् त्यो।
त्यो माथिको मान्छेलाई थाहा नभइकन तल भन्ने हुन्छ?
तपाईँले अहिले भर्खर एउटा पुलिस स्टेसनमा गयो भने पनि माथिको आदेश भन्छ, महानगरपालिकामा गयो भने माथिको आदेश भन्छ।
हो।
माथि चाहिँ कहाँ छ त? गणेश मानसँग जानु पऱ्यो कि होइन? माथि भनेर त त्यहीँ छ। माथिकोले माथिले पुर्याउँदा पुर्याउँदा मान्छे मरिसक्छ क्या। त्यही भएर यो उहाँहरूको थेगो हो एक नम्बरमा चाहिँ। अर्को नम्बरमा चाहिँ तपाईँको छ नि, यसको यस्तो भ्रम चिर्नको लागि चाहिँ त्यो हर्क सम्पाङ नै गृहमन्त्री प्रधानमन्त्री चाहिन्छ क्या यो देशमा।
हर्क साम्पाङ, बालेन शाह जस्तो मान्छे आउनु पर्यो।
उहाँहरू जस्तो मान्छे चाहिँ नेतृत्वमा पुगिसकेपछि छ नि, उहाँहरू कसैलाई पनि छुट छैन, माथि भनेर बस्ने छुट छैन। उहाँलाई एक्सरे गर्ने हो क्या, सिटी स्क्यान गर्ने हो क्या।
अब अलिकति विषयान्तर गरौँ र यति बेला अब रासोपा छोटो समयमा उदायो र छोटो समयमा अस्तायो भनेर धेरैजनाले टिका टिप्पणी पनि गर्छन्। अब यति बेला हिरासतमा हुनुहुन्छ सभापति रवि लामी, कार्यक्रम देशव्यापी रूपमा चल्दै गइरहेको छ, तपाईँले पनि हस्ताक्षर गर्नुभयो क्यारे होइन?
हो, मैले गरिसकेँ। हाम्रो अभियानले नै गरेर गएको
हस्ताक्षर कार्यक्रम त्यसरी अगाडि बढिरहेको छ।
हो। हो,
अब रूपन्देहीमा त्यहाँ राप्रपाको सांसदको निधन पछाडि उपनिर्वाचनको चुनाव हुँदैछ रूपन्देही 3 मा।
हजुर।
त्यहाँ चाहिँ रासोपा यति बेला चर्चामा रहेको छ। रासोपामा चाहिँ सागर ढकाल जो शेरबहादुर देउवासँग डडेलधुराबाट हार्नुभयो, उहाँ पनि त्यहाँ लड्ने हो कि भन्ने प्रकारको, रासोपाले टिकट दिने हो कि भन्ने चर्चा परिचर्चा पनि भइरहेको छ। त्यो बिचमा उहाँहरूको सल्लाह पनि भयो भन्ने पनि छ। के छ, कसरी अगाडि बढ्छ अब रासोपा? यो उपनिर्वाचनमा चाहिँ रविलाई जसरी हिरासतमा राखियो त्यही जिल्लामा हुनुहुन्छ अहिले, त्यसरी हिरासतमा उहाँलाई प्रतिशोध साधेर राख्दै गर्दाखेरि त्यसको बदला चाहिँ हामी रासोपालाई भोट दिएर अगाडि जिताउँछौँ भन्नेहरू पनि त्यहाँ देखिन्छन् भन्न थालियो। कसरी हेरिरहनु भएको छ?
होइन, अब रूपन्देहीको चुनाव एक किसिमको अलिकति देश माहौल अलिकति तात्तिने अवस्थामा छ। नतात्तिनु पर्ने तात्तिन्छ, किनभने अब अर्को चुनाव आउन पनि अलिकति नजिक नजिक भइसकेको छ होइन। त्यस कारणले गर्दा रूपन्देहीको चुनावमा चाहिँ साँच्चीकै एकदम दिमाग लगाएर जसले पनि होस्, रासोपाले होस् या जुनसुकैले पनि होस्, त्यहाँ चाहिँ अब दिमाग लगाएर क्यान्डिडेट उठाउनु पर्ने छ।
र गाईको कुरा सुन्दाखेरि तपाईँको चाहिँ सागर ढकाल जस्तो आउने पनि कुरा छ होइन। सागर ढकालसँग व्यक्तिगत हिसाबले मेरो चिनजान अहिले छैन, अभियानमा चाहिँ लगभग जोडिएको होला साथीहरूसँग होइन। र म अब फेरि नचिनिसकेपछि म अहिले नै सागर ढकालको केही पनि म कुरा गर्दिनँ, त्यो ठिक पनि लाग्दैन मलाई होइन।
हो।
र किनभने मनोरञ्जनको कुरा गरेर काम पनि छैन, हेर्नु सिधै कुरा होइन। अब रासोपाले आफ्नो के तयारी गरेको छ त्यो उहाँले गर्नुभयो होला है। अब सुमना श्रेष्ठसँग हात मिलाएर रासोपामासँग फोटो खिचाएर चाहिँ रासोपामा सागर ढकाल गइसकेको छ भन्नु मिल्ने कि नमिल्ने हो, त्यो चाहिँ उहाँहरूलाई थाहा होला होइन। र अब मलाई चाहिँ वास्तवमा हाम्रो अभियानमा उठेको साथीहरूको मात्रै थाहा छ, सोम शर्माले के गर्छ, अजय श्रेष्ठले के गर्छ, यो मध्येमा तपाईँले सोधिदिनु भयो भने चाहिँ म जवाफ दिन सक्छु होइन।
त्यसो भए त्यहीँबाट जाउँ न त, यहाँहरूले त हस्ताक्षर पनि गर्नुभयो अस्ति।
हो,
तपाईँहरूको त्यो उद्देश्य चाहिँ के हो? रवि लामिछाने छुटाउनुपर्छ, तपाईँहरूको हस्ताक्षरले छुट्छ भन्ने उद्देश्य हो कि त्यो सरकारलाई नैतिक दबाब हो कि के हो त्यो खास तपाईँहरूको हस्ताक्षर कार्यक्रम?
रवि लामिछाने छुट्नुपर्छ, रवि लामिछानेले हिरासतमा राखिनै हुँदैन, रवि लामिछानेलाई कारवाही हुनु पर्दैन भन्ने चाहिँ कुनै तरिकाबाट एक पोइन्टमा हामीलाई लाग्दैन। हेर्नुहोस्, हामी त्यो तर्फको मान्छे होइन, हामी स्वतन्त्र मान्छे हौँ होइन। तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरूलाई राम्रोसँग थाहा छ, धेरैजना साथीहरूलाई मैले बुझाइ पनि सकेको छु होइन। सहकारीको काण्डमा 88 अरबको घोटाला भएको छ। 88 अरबमा रवि लामिछानेको नेटवर्किङमा उहाँहरू दोषी भयो, उहाँहरू गलत भयो, ठग साबित भयो भने 1 अरब 45 करोड चाहन्छु निस्किन्छ होला। अब सहकारी पीडितको चाहिँ समस्या सल्भ भयो त? भयो त? भएन नि, देखिँदैन।
त्यो त देखिँदैन।
अब 86.5 अरब खाने मान्छे कहाँ छ त? 86.5 अरब खाने मान्छे पनि ल्याएर समाएर हाल्नुपर्छ कि पर्दैन? खोज्छ राज्यले?
त्यो पनि जम्मा 40वटा सहकारीको 87 अर्बभन्दा बढी रकम अपचलन भएको भन्ने डाटा छ।
हो हो हो। अब सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको त्यो 86.5 अरब खाने मान्छे खोज्न थाल्यो भने एमाले, काङ्ग्रेस, माओवादी सबै सकिन्छ फेरि। तिनले तिनलाई संरक्षण गरेर राखेको छ हेर्नुहोस् होइन।
ए अँ।
त्यस कारणले गर्दाखेरि अब नत्र भने चाहिँ किन चाहिँ रवि लामिछानेले मात्रै समातेर हालेको त? किन त अब
भनेपछि यो सहकारी प्रकरण ढाकछोप गर्नुलाई चाहिँ रविलाई त्यहाँ पठाइएको जस्तो देखियो कि के हो?
हो होइन। अब यस्तो पनि छ, यस्तो होइन, अब रवि लामिछानेलाई मिल्छ भने यिनीहरूले 84सम्म थुन्ने उहाँहरूको चाहिँ यो अभियान हो होइन। र रवि लामिछाने चाहिँ निर्दोषै साबित भयो भने पनि भोलि रवि लामिछाने 84सम्म त्यहाँ बसेपछि हामीलाई यहाँ एकदमै आनन्द कानमा तेल हाले जस्तो भन्ने कुरा थियो होइन। तर कुरा गलत हुन गयो, किनभने आज रवि लामिछानेलाई भित्र लगेर थुन्दै गर्दाखेरि त अजय श्रेष्ठ भन्ने मान्छे उठ्यो होला नि त होइन, सोम शर्मा भन्ने मान्छे उठ्यो होला नि त, लगायतका युवाहरू त सबै उठ्यो नि त। यो प्रतिशोध हो भन्ने लाग्यो।
अनि तपाईँहरूको पनि रूपन्देही भनेपछि तपाईँहरूको पनि रूपन्देहीमा चुनाव लड्ने योजना हो कि के हो कि के हो यो खुलाउनु मिल्छ भने भन्नुहोस् है।
ए खुलाउनु मिल्छ, खुलाउनु मिल्छ। हामी स्वतन्त्रको तर्फबाट त्यस्तो केही पनि छैन है, केही पनि छैन।
ए
किनभने हामी यो के अरे गुलेली खेलाए मट्याङ्ग्राको नाश, यो काम गर्दैनौँ हामी है। हामी चाहिँ के हो भने हामी दबाब जोरदार, अरूले के गर्छ थाहा छैन, सोम शर्मा र अजय श्रेष्ठ भन्ने पात्र चाहिँ जहिले पनि दबाब दिने ठाउँमै बस्छ हेर्नुहोस् है।
भनेपछि तपाईँहरू दबाब दिने ठाउँमै बस्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि भोलि चाहिँ सागर ढकालले त्यहाँ उठेछ भने पनि सागर ढकालले हामीसँग सल्लाह चाहिँ गर्नु पर्ला नि होइन, किनभने हामी उठ्ने त होइन नि, आउला नि।
होइन, तपाईँहरूसँग त साथ लिन आउला नि तपाईँहरू रासोपासँग।
अब हाम्रो लागि सागर ढकाल इम्पोर्टेन्ट होइन कि, सागर ढकालको लागि हामी इम्पोर्टेन्ट हुन सक्छौँ नि त। किनभने जनतालाई त हामी यस्तो ठाउँमा लान्छौँ कि अब सुसूचित गराउनु बसेका छौँ हामी।
सुसूचित गराउने काम त तपाईँहरूले गर्नुभएको छ।
हामीले सागरलाई ढकाललाई जस्तो अहिले पद पनि चाहेको छैन, सागर ढकाललाई जस्तो चाहिँ केन्द्रीय सदस्य बन्नु पनि छैन होइन, र साँच्चीकै रूपन्देहीबाट उठ्नु पनि छैन नि त हामीलाई त होइन। तर उठ्ने ऊ हैसियत लिएर आएको छ होइन, देशलाई बनाउँछु भनेर सागर ढकाल आयो भने हामीसँग सरसल्लाह गऱ्यो भने चाहिँ हामी अवश्य पनि सल्लाह दिन्छौँ र साथ पनि दिन्छौँ, सपोर्ट पनि दिन्छौँ हामी चाहिँ। स्पष्ट कुरा त्यही हो हाम्रो चाहिँ।
अब जो निधन हुनुभयो राप्रपाको सांसद, उहाँको कोटा हो त्यो, त्यहाँ उहाँको निधन पछाडि त्यहाँ खाली भएको ठाउँ। अब उहाँको आफ्नै छोरा गौरव बोहरा जो हुनुहुन्छ, उहाँले पनि राप्रपाबाट टिकट पाइएन भने, पाउनु भएन भने रासोपातिरै ताक्नु खोजेको जस्तो पनि देखियो। यो सामाजिक सञ्जालमा त्यस्तो प्रकारको न्युजहरू पनि आयो। अब राप्रपाबाट टिकट दिएन भने रासोपातिर जाला त उहाँ आफ्नै छोरा।
अब यो तपाईँले ल्याएको पहिलो प्रश्न हो हेर्नुहोस्, मलाई यो विषयमा चाहिँ मलाई थाहा छैन है।
त्यो फाइदा छ कि त्यो राम्रो कि नराम्रो, तपाईँको धारणा के छ त्यसमा?
होइन, अब यस्तो छ, अब यहाँ पनि कस्तो छ भनेदेखि फेरि मैले अघि अवसरवादी भनेर कसलाई भने त, एक ठाउँ नपाए एक ठाउँ कुद्ने, एक ठाउँ नपाए एक ठाउँ कुद्ने, त्यो मान्छेले फेरि यो देश बनाउँछ भन्ने लाग्छ? लाग्दैन है। सबैभन्दा पहिला त दीपक बोहराजीको छवि राम्रो होला, उहाँले केही काम गरेको भएर चाहिँ रूपन्देहीबाट उहाँले जित्नुभयो नि त, ठिक। राजा ज्ञानेन्द्र ठिक होला नि त, पारस त ठिक नहोला।
राजा ज्ञानेन्द्र पछिको राजा पारसलाई स्वीकार गर्न सक्छ त?
ए, त्यस्तो पनि हुनसक्छ।
सक्दैन। त्यो त जनताले देखेको कुरा होला नि त।
हो।
त्यस कारणले गर्दाखेरि दीपक बोहराले राम्रो काम गरेको भयो भने दीपक बोहराको छोरा त्यहाँको राजा हुनु पाइन्छ त? हुनु पाइँदैन अहिलेको नियममा चाहिँ। तर दीपक बोहराको छोरा एकदम ठिकठाक छ, पढेको छ, लेखेको छ, देश बनाउने अभियानमा सक्षम छ भने एकदम राइट।
सक्षम छ भने चाहिँ त्यो पाउँछ, त्यो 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 कानुनले पनि दिन्छ होइन, संविधानले पनि दिन्छ।
उहाँको पनि एकचोटि सिटी स्क्यान गरौँ, कानुनले पनि दिन्छ, संविधानले पनि दिन्छ, सिटी स्क्यान गरौँ उहाँको, होइन? तर हाम्रो विमति चाहिँ के हो भनेदेखि राप्रपासँग अहिले हामी जोड्दैनौँ, होइन त?
किन?
किनभनेदेखि अब जनताले अत्याधिक मन पराएर आएको राप्रपा होइन नि त। राप्रपा त आफ्नो स्ट्यान्ड लिएर बसेको मान्छे हो, दुनो सोझाएर बसेको मान्छे हो नि त। तर देश राप्रपाले अब खतरै बनाउँछ भनेर नयाँ एडभान्स युवाहरू त त्यहाँ लागेको देखिँदैन हेर्नुहोस्, होइन? लागेको युवाहरू चाहिँ कहाँ छ भने तपाईँको चाहिँ बढी चाहिँ रासोपामा देखिएको छ क्या। तर रासोपा एउटै पार्टी यस्तो हो कि तपाईँको 143 या 42वटा सिटलाई पछारेर आफू चौथो शक्तिमा आएको होइन त। भनेपछि त्यो चौथो त्यत्रो 138जना विद्यार्थीमा 4 नम्बरमा आउने विद्यार्थी भोलि 1 नम्बरमा आउँछ भन्नु सकिँदैन? सकिन्छ नि।
त्यो त सम्भावनाको ढोका खुल्लै छ।
जनताको अत्याधिक माग, जनताको अत्याधिक चाहिँ विचारहरू लिएर उहाँहरू जानुभयो र भोलि त्यो परिपूर्ति गयो भने उहाँ 1 नम्बरमा किन नआउने? त्यस कारणले गर्दाखेरि अहिलेको रोजाइ भनेको धेरै मान्छेहरूको चाहिँ रासोपा छ क्या, रासोपा रोजाइ हो। तर अब यहाँ हामी अल्मल्या छौँ कि, हामी स्वतन्त्र मान्छेहरू अल्मल्या छौँ यहाँ। कारण के हो भन्दाखेरि धेरैजना उही पार्टी आयो, उही पार्टीले पनि त्यही देखाउँछ, सक्यो भन्ने हुन्छ नि त। तर सबैलाई एउटै बकेटमा हालेपछि त हामी फेरि यो देश त कसले बनाइदिन्छ? चाइनाले, इन्डियाले? उनीहरूले त लान्छ, देश त राख्दैन बाँकी। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब एउटै बकेटमा राखेर सबै पार्टी एउटै डोकोमा हाल्ने होइन क्या। मैले के भनेको छु, एमालेका 80% बिग्रिएको छ, कङ्ग्रेसका 80%, माओवादीका 60%, रासोपामा आएर पनि पछिल्लोचोटिमा 15% बिग्रेको होला भने उहाँहरूले आफ्नो पार्टीले एक्सरे गर्नुहोस्, सिटी स्क्यान गर्नुहोस् क्या, क्लिन बनाउनुहोस्, त्यसपछि लाखौँ युवा त्यही जानुपर्छ भन्ने भनेको छु मैले चाहिँ।
अब यो हस्ताक्षरमा तपाईँहरू पनि सहभागी हुनुभयो।
हजुर,
अब यो कति जति हस्ताक्षर सङ्कलन भएको भन्ने जानकारी केही पाउनुभयो तपाईँहरूले अन्दाजी?
होइन, अब उहाँहरूको कुरा अनुसार त करोड हस्ताक्षर भएको छ भन्ने कुरा भएको छ होइन।
करोड
करोड नै हस्ताक्षर भएको जस्तो मलाई विदेशबाट क्युआरबाट सबैबाट भए त उहाँले सङ्कलन धेरै राम्रो भएको छ।
विदेशबाट पनि भइरहेको, क्युआरबाट भन्ने छ।
यो चाहिँ कस्तो खालको भने यो हस्ताक्षरलाई धेरैजना साथीहरूले नेगेटिभ टिप्पणी गर्नुभएको छ, जो चाहिँ पुरानो पार्टीका मान्छेहरूले चन्दा उठायो भन्नुभएको छ होइन।
होइन, धेरैजनाले त चन्दा उठायो भन्न थालेको छ।
यो एकदमै नेगेटिभ कमेन्टहरू पनि आउँछ, चन्दा उठायो भनेर भन्नुभएको छ होइन। माओवादीका साथीहरूले पनि निकै त्यसो भन्नु मैले देखाएको छु क्या। यो सबै झुटको खेती हो, किनभने यो आरिसमा जलेको मान्छेहरू हो होइन। मैले भन्नु खोजेको चन्दा रासोपालाई चन्दा दिने हो कि हामीले दिने हो नि, हामी जस्तो मान्छेले दिने हो क्या, 200-500 दिने हो। जनताको पैसाले रासोपा चल्नुपर्छ, उहाँलाई खानु पर्दैन, उहाँहरूलाई चुनावमा पेट्रोल हाल्नुपर्छ, तर जनताको सेवाको निमित्त हो क्या। यहाँ के गरिदियो त आज कुलमान घिसिङ किन लखेटियो त? आज त्यहाँको 4-5 अरब पार्टीको झन्डामा पुग्छ पैसा, त्यो पैसाले यहाँ चाहिँ आउरे भाउरेको चाहिँ बाइकमा तेल हालिदिने, अनि त्यसपछि तपाईँको चुनाव खर्च भनेर 5000 लिने। यही कारणले गर्दा यो देशको अर्थ त डुबेको त हामी हो नि, तर हामी त्यसरी डुबाउन चाहन्नौँ क्या। वास्तवमा हामी 100-200 रुपियाँ कलेक्सन गरेर पार्टीले कसैलाई पैसा बाँड्ने नै होइन, आफू भात त खानु पर्ला नि बिहानदेखि बेलुकासम्म हिँडेपछि, पेट्रोल त हाल्नु पर्ला नि देश बनाउने निम्तिमा, त्यो बरु पार्टीबाट दिन्छौँ हामी जनताले 100 100 200 200 कलेक्सन गरेर दिन्छौँ रासोपालाई चाहिँ क्या। उहाँहरूको एजेन्डा चाहिँ त्यो भएर आउनुपर्छ, हुनु पर्यो।
तर उहाँहरूको एजेन्डा चाहिँ जनताको हितमा हुनु पर्यो।
उठाएको छ I don't know होइन, उठाउनु पर्छ भन्ने लाग्छ म जस्तो स्वतन्त्र अभियन्ताले चाहिँ।
होइन, यति बेला अब यो रूपन्देही 3 को उपनिर्वाचनको चुनावमा त माओवादीबाट कुलमान घिसिङ उठ्ने भन्ने त्यो गलत हो?
होइन होइन, यो एकदम एकदम गलत, यो तपाईँको एकदमै गलत।
मैले तपाईँलाई यही सोध्ने वाला थिएँ, यो सत्य हो कि गलत हो?
किनभने उहाँको दुईजना स्वकीय सचिव तहको कुलमान घिसिङको कोर टिममा दुईजनासँग मेरो एकदमै नजिक छ होइन। यति हावा फैल्यो यो मिडियातिर होइन, गलत सम्प्रेषण पनि नगरिदिनु होला। भ्युज आउला 2-4 हजार 5 हजार 1 लाख आउला कतिजना, सत्य तथ्य तपाईँकोबाट जाओस्, किनभने त्यो 2 लाख तपाईँकोले चाहिँ उल्टो हेडलाइन लेखिदिँदाखेरि भ्युज गयो, जनताले के बुझिदिन्छ यार।
होइन, हामीले त सत्य तथ्य पठाउँछौँ। गलत हुन्छ।
तपाईँहरू पनि त देशको तेस्रो आँखा हो नि। अहिले पछिल्लो चोटिमा छ नि, हो पछिल्लो चोटिमा तपाईँहरूलाई अत्याधिक विश्वास गरेको छ।
त्यही भएर हामीले यहाँलाई प्रश्न गऱ्यौँ सत्य तथ्य के हो भनेर।
तपाईँहरूको कारणले गर्दाखेरि 2 वर्षदेखि टिभीमा खिया लागिसकेको छ, लाइन जोडिएको छैन। मोबाइल हरेक मेरा बा आमा काका काकी दाजुभाइले सबैले मोबाइल बोकेर बस्ने हो। मोबाइल बोकिसकेपछि सर्छ, त्यसपछि तपाईँहरूको न्युज आउनु सुरु गर्छ। त्यो चाहिँ अर्ग्यानिक हो क्या। त्यो चिजलाई तपाईँले मोडिफाई गरिदिनु भयो भने महापाप लाग्छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि अहिले भ्युजतिर नजानुहोस्, हामी जस्तो अर्ग्यानिक बोल्ने मान्छेको टक्क टक्क हालिदिनुहोस्, मेरो बाबुआमाले सत्य तथ्य त्यही हेर्नुहुन्छ क्या होइन।
सत्य तथ्य जानकारी दिनु पर्यो।
त्यस कारणले गर्दाखेरि रूपन्देहीमा त्यति सस्तो पनि नलिदिनुहोस् कुलमान घिसिङलाई, त्यति सस्तो होइन कुलमान घिसिङ है। कुलमान घिसिङ एउटा तब्कामा पुग्ने व्यक्ति हो क्या। हामीले भोलि कुलमान घिसिङलाई कुनै राजनीतिक पार्टीहरूले आएर उहाँको दिमागलाई ब्रेन वास गरेर बिगार्देला भन्ने हामीलाई चिन्ता छ क्या। उहाँलाई हामी स्फूर्त राख्न, स्वतः हिसाबले राख्न खोजिराखेका छौँ। आज कुलमान
भनेपछि नागरिक जनताहरूले के बुझ्नु पर्यो भने कुलमान घिसिङको विरुद्धमा, कुलमान घिसिङको त्यो जुन प्रकारको न्युजहरू सार्वजनिक भयो त्यो गलत हो। कुलमान घिसिङ रूपन्देहीमा चुनाव लड्ने व्यक्ति होइन, माओवादीबाट लड्ने व्यक्ति होइन।
त्यो 100 होइन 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 होइन, कहाँ थियो अहिले त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ रूपन्देहीमा गएर त्यहाँ चाहिँ उपनिर्वाचनमा लड्ने, अनि त्यसपछि तपाईँको चाहिँ कहाँ गएर तपाईँको चाहिँ नि माओवादीमा जाने, उहाँको करियर सबै सक्दैन अहिले भने क्या। उहाँले त 2 वर्ष टाइम लिनुभएको छ। अब 1 वर्षमा अब लाग्छ तपाईँलाई 4-5 महिना पछि कुलमान दाईको स्टेटमेन्ट आउँछ, उहाँ अब किता क्लियर गर्छ। एक नम्बरमा चाहिँ उहाँ रिटायर भएर बस्नुहुन्न भन्ने कुरो त तपाईँहरूको मिडियामा बोलिसकेको छ।
हो, देशले चाहेको अवस्थामा म जान्छु भन्नुभएको छ, देशको सेवा गर्न।
मलाई रिटायर हुने छुट छैन, होइन रिटायर हुने मलाई छुट छैन, म जनताको बिचमा आउँछु, मलाई माओवादीमा जाने छुट पनि अहिले तपाईँहरूको कारणले छैन। मैले कसैको पनि क्रियाशील सदस्य लिएको छैन, म त्यो मान्छे हुँ। मेरो आफ्नो दक्ष फैलाएर विद्युत प्राधिकरणको 18 घन्टा लोड सेडिङ सिद्ध्याएर 50 अरब बेच्ने पुर्याएको मेरो दक्षले हो। त्यो ठाउँमा जसले मलाई लग्यो उहाँलाई मेरो सम्मान छ, तर उहाँको पछि पछि लाग्नुपर्ने आवश्यक पनि छैन। ठिक उहाँले भन्यो अब के गर्नुहुन्छ दाइ, जनताको त आह्वान त तपाईँ जतिको मान्छे त जनताको कुरा सुन्नुपर्छ भन्ने छ नि त। क्या पार्टी खोलेर आउने कि चाहिँ तपाईँहरू एउटा जम्बुटोली एउटा ठाउँमा आउनुपर्छ भनेको छ? हो त दाइ, हो, यस्तै गर्ने हो। त्यही भएर उहाँले अहिले के गर्नु भएको छ भने तपाईँको कुरा पनि त्यही, मेरो कुरा पनि त्यही, कुलमान दाईको कुरा पनि, जनता जनार्दन, जनता जनार्दन भन्दा ठुलो कोही पनि होइन। हेर्नुहोस् अहिले उहाँहरूले जनताले पाएको 90 सिट र 70 सिट पाएर यो संसार मेरो भनेर बस्नु भएको छ नि। भोलि त्यो 90 सिट र 90 सिट झरेर 15 सिटमा आयो भने, त्यो 70 सिट झरेर 10 सिटमा आयो भने के गर्ने? कसले गर्छ त्यो? जनताले गर्छ नि।
त्यो त जनताले त्यो अधिकार छ, क्षमता पनि छ जनताको हातमा त्यो।
हो, जनताले राजा ल्याएको, जनताले राजा फालेको, जनताले माओवादीलाई ल्याएर 220बाट जनताले 32 सिटमा झारे हो। फेरि पछि जनताले त्यही कङ्ग्रेस र एमालेलाई पुर्याइदियो क्या,
फेरि 6 महिनामा रासोपालाई 21 सिट दिलाउने पनि जनता नै हो फेरि, होइन?
जनतै हो। ठिक छ, त्यस कारणले गर्दाखेरि
होइन, जनता यो हिसाबले हेर्दाखेरि जनता शिक्षित भए कि अशिक्षित भए?
जनता शिक्षित भएको, जनता एकदम परिवर्तनशील हो। जनता हिजोको 52 सालको जनता छैन क्या। आज माओवादीका साथीहरूले छ नि, मेरो कुरा सुनवाई भएन भने, म यस्तो भएन भने चाहिँ होइन, म फेरि जङ्गल पस्छु हात हतियार लिएर भन्छ। को जान्छ जङ्गल अब हात हतियार लिएर? पजेरो छोडेर जान्छ? यहाँ चाहिँ मासी चामलको भात खान छोडेर अब त्यहाँ मकै भटमास खान जान्छ? जुकालाई टोटाउन जान्छ?
जङ्गलमा सुत्न जाँदैन नि पक्कै पनि।
अनि को जान्छ भने कि अब चाहिँ
त्यही त यति बेला नि अब तपाईँहरू जस्ता धेरै युवाहरू, धेरै पनि नभनौँ, केही युवाहरू हुनुहुन्छ जसले युवाहरूको पक्षमा बोल्नुहुन्छ, देशको भक्त देखिनुहुन्छ, देशको पक्षमा बोल्नुहुन्छ। अब तपाईँहरूको ठ्याक्कै उद्देश्य भनेको चाहिँ यो जनताहरूलाई सुसूचित गराउने, अब नेताहरूलाई दबाब दिने मात्रै हो कि तपाईँहरूको उद्देश्य पनि यो राजनीति आउने खालको उद्देश्य हो पछि? के हो यहाँ तपाईँहरूको यस?
होइन। अहिले यस्तो हुन्छ, हामीलाई चाहिँ त्यो राजनीति गर्नेहरूको पनि लिडर बन्नु मन लागेको छ क्या, पोस्टमा नबस्ने होइन, तिनीहरूको पनि लिडर क्या, टाउको क्या। हामी चाहिँ सल्लाह दिने, माथि कारवाही गर्ने नि, भाटा कारवाही।
सल्लाह दिने,
अब चाहिँ अब मिल्दै अब चान्स छैन कि भाटा दिनु परेन, होइन होइन, भाटा होइन, चक्लेट नै हान्नुपर्छ अब त, बम टाइपको क्या।
कारबाही चाहिँ भाटा भए भाटै भए पनि।
भोलि पर्सि भएन भने त यहाँ त होइन, किनभने अति भयो नि त। अब त नयाँ शक्तिले पनि यहाँ तलमाथि बिगार्न थाल्यो भने त भोलि त जनता त पुरै आक्रोशमा आइसकेको छ नि त होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी स्वतन्त्रको अभियान चाहिँ कस्तो छ भने, म चाहिँ बिल्कुल राजनीतिमा नआउँ भन्ने हो, यहाँ म चाहिँ राजनीतिमा नआउँ भन्ने मान्छे हो म चाहिँ।
होइन, फेरि त्यो कमेन्टहरूमा, स्ट्याटसहरूमा, युट्युबको कमेन्टहरूमा हेर्दा त यस्ता व्यक्तिहरू आउनुपर्छ है राजनीतिमा, देश बनाउनुपर्छ पो भन्छ नि त फेरि।
हो, उहाँले भन्नुभएको छ त्यो ठिक छ कि। यहाँ कस्तो छ भने जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिक बढी बोलिराख्ने मान्छे मै होला क्या होइन। मैले के भनेको छु भने सबैले रासोपा भनेको छ, भोलि त्यो रासोपाभित्र पनि किरा फट्याङ्ग्रा पस्यो भने त बिगार्ला नि त, त्यो किरा फट्याङ्ग्रा केलाउनु पर्छ नि।
अनि यो रासोपामा हस्ताक्षर गर्ने जति चाहिँ रासोपा हो पनि भन्छन्, यो के हो खास?
होइन होइन, तपाईँले पनि अघि यस्तो भयो कि मैले त्यसको अलिकति एन्सर दिनु खोज्दै थिएँ कि त्यो एन्सर तपाईँले ठ्याक्कै त्यसमा फेरि हामी बग्यौँ क्या, अन्तैतिर कन्टेन्ट गयो क्या। त्यो हस्ताक्षर चाहिँ रवि लामिछाने प्रति प्रतिशोध हो कि होइन भन्यो क्या, रवि लामिछानेलाई अन्याय भएको हो कि होइन, अन्याय भएको हो भने अन्याय भनेर हस्ताक्षर गर्नु, होइन भने होइन भन्नु लेख्नु भने क्या। अनि हो त्यही हो, कारण त्यही हो।
ए त्यो हो त्यहाँको।
अनि मैले चाहिँ रवि लामिछाने अन्यायमा परेको हो भनेर भने हो क्या, अन्यायमा होइन भने
होइन, त्यहाँ त एमालेकै काङ्ग्रेसकै मान्छेहरू पनि पो पुगिरहेछन् भन्ने देखियो त।
गर्छन् गर्छन् गऱ्यो उहाँ एमाले कङ्ग्रेसको तलका साथीहरू सबै जान्छन् हेर्नुहोस्, सत्य कतिजना सार्वजनिक पनि भयो।
हो, त्यो सत्य हो, त्यो सत्य हो, त्यो समाचारहरू त सार्वजनिक भयो।
पोखरातिरका साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो कि धेरैजना साथीहरूले चाहिँ हस्ताक्षर गरेको छ, तर नाम अब उहाँहरूले त्यहाँ उहाँहरूलाई गाह्रो पऱ्यो होला होइन, तर मनले चाहिँ मान्दैन थियो होला होइन, तैपनि उहाँहरूलाई त्यो हेर्दाखेरि त्यस्तै लागेको भएर उहाँले गरे हो होइन।
नाम चाहिँ खुलाउनु भएन।
तर यो कारण चाहिँ के हो भनेदेखि अन्यायमा परेको हो होइन भन्नेले गर्नु परेन, हो भन्नेले गर्नु पऱ्यो होइन।
भनेपछि त्यसरी काङ्ग्रेसको, माओवादीको, एमालेको मान्छेहरू त्यसरी गयो भने त 84मा त धेरै माथि एकल बहुमत ल्याउने सम्भावना पो देखियो त, होइन?
अब तपाईँलाई मैले यति भन्छु नि त, ल भन्छु नि त, हर्क सम्पाङले 50,000 भोट कहाँबाट ल्याएको त?
के हो यो?
मङ्गल ग्रहबाट ल्याएको त होइन नि त।
पक्कै होइन त्यो त।
त्यही एमाले काङ्ग्रेस माओवादीको फ्रस्ट्रेसन भोट ल्याएर 50,000 बनायो नि त।
हो,
बालेनले कहाँबाट ल्यायो त भोट? त्यही एमाले काङ्ग्रेस माओवादीको भोट ल्यायो नि त 50,000।
यिनीहरूकै वितृष्णाको भोट हो त्यो।
ठ्याक्कै यस्तै एका भयो भने त कहाँ पुग्छ त?
अँ
5,000 भनेर गने उनीहरूको पार्टीको भने 15,000 भनिदिन्छ 84 उनीहरूको भोट चाहिँ सकिन्छ यसरी क्या।
अँ अँ अँ
इन्टु 3 जान्छ क्या यिनीहरू। 15,000 फलाना अर्कोको पार्टीको होइन, एमालेको कति 5,000 6,000 पुग्नु 1-3 घन्टा लाग्छ उनीहरूलाई।
अँ अँ
उनीहरूको 15,000 पुग्दा 25,000 पुगिसक्छ।
अँ
भनेपछि यस्तो फरक मत आउनुपर्छ। यो फरक मत चाहिँ यसपालि दिने हो क्या।
उम्,
त्यही भएर हामीले जनतालाई एकदम सुसूचित गराएर हामीले छान्नुपर्छ।
उम्, उम्,
र अब त्यो हस्ताक्षरको कुरामा मैले अलिकति क्लियर गरिदिउँ।
उम्।
तपाईँको नभए टेरामेक्स काण्डमा चाहिँ मोहन बस्नेत पनि मुसिया हो नि त, होइन?
मोहनबहादुर बस्नेत हो हो।
होइन त? केस त अरबको रहेछ नि त। 25 लाखमा कसरी छुट्यो?
3 अर्बभन्दा बढी।
ल कसरी छुट्यो 25 लाखमा?
उम्,
माधव कुमार नेपाल 35 लाखमा कसरी छुट्यो?
उम्,
धनबहादुरको पनि माया राई होइन, कसरी छुट्यो 10 लाखमा?
5 लाखमा। 10 लाखमा।
दिनभरि 4 बजे आएर 4 बजे छुटेर गयो होइन। रवि लामिछाने किन बस्नु पर्ने भित्र?
3 अर्बभन्दा 3 करोडभन्दा बढी खर्च भयो उहाँको धरोटीमा।
अनि रवि लामिछाने किन बस्नु पर्ने? के उहाँले मान्छे मारेर गएको हो?
प्रतिशोध त देखिन्छ है, त्यही भन्नुभयो तपाईँले?
अनि मान्छे मारेर गयो हो त? बलात्कार गरेर गयो हो त? देश बेचेर गयो हो त?
तपाईँले त्यही भएर प्रतिशोध चाहिँ देखिन्छ भन्नु खोज्नुभयो होइन?
होइन त। ल भन्नु न तपाईँ आफै भन्नु क्या।
होइन, त्यस्ता उदाहरण त छन् एमालेमा।
अनि
अब धनराज गुरुङ काङ्ग्रेसको उपसभापति, अब ऋषिकेश पोखरेलको श्रीमतीको कुराहरू आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ बिहान अदालतमा झिकाउने, टाकटुक मिलाएर पठाएको भन्ने समाचार पनि आयो।
अनि
अब रवि लामिछानेले चाहिँ महिनौदेखि, अस्तिको पटक पनि 84 दिनपछि छोड्नुभयो, अहिले अब कति दिन भइसक्यो, हिसाब किताब गर्ला त्यो जनताले भन्छन्।
तर यस्तो छ, यस्तो छ, तपाईँलाई धन्यवाद होइन। यो चाहिँ फलोस् फुलोस्, तपाईँहरू ढड्डामा राख्नुभयो, हामी डाटामा छौँ क्या यहाँ। तपाईँहरू ढड्डामा छौँ हुनुहुन्छ, हामी डिजिटलमा छौँ क्या। तपाईँहरू विश्वामित्र र रामायणको कथा सुनाएको जस्तो गरेर माओ र लेलिनको कथा सुनाएर अझै पनि जनतालाई झुक्याएर बस्नुहुन्छ। हामी पुरै ग्लोबल बनाइसक्यौँ हामीले देशलाई, संसारलाई क्या। हामी डिजिटलमा छौँ यहाँ, देश चाहिँ डिजिटलले मात्रै बनाउँछ भन्नेमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के लाग्यो भने रवि लामिछाने भन्ने पात्रलाई 84सम्म थुनेर राखिदिइसकेपछि यो सक्यो भनेर सोचे होला नि।
झन् बढ्छ होला।
लाखौँ लाख कस्तो बढ्छ होला। हिजो मेरो बाबाले घन्टी भन्ने सुनेको थिएन। प्लिज मैले घन्टीको ब्रान्डिङ गरेँ होइन है, यो चाहिँ म स्वतन्त्र मान्छेले। बाबाले सुनेको थिएन, गाउँ गाउँमा सुनेको थिएन, सबै कण्ठ भइसक्यो।
तर अहिले कुरा गर्छन् हो।
कुरा मात्रै गर्ने होइन, कण्ठ त्यो बाबुलाई कत्रो आपत पऱ्यो, कत्रो अत्याचार पऱ्यो, यो डाँकाहरू भनेर सबै सराप्न थालिसकेको छ अहिले। झन् मौलाएन, झन् गलत पो काम गरिदियो त रवि लामिछाने लगेर थुन्नु त। अब 84सम्म थुन्यो भने त 100 सिट आउला भन्ने डर लाग्छ मलाई त यहाँ।
है, एकल बहुमतले अगाडि जाने भयो
ब्रान्ड अब कसम यो एकदम सेन्टिमेन्टको भोट आइरहेको छ रवि लामिछानेलाई, यो सेन्टिमेन्ट्सकै पुरै।
भनेपछि यो रूपन्देही 3 पनि त्यो सहानुभूतिको भोट आउने भयो होइन कि के भन्नुहुन्छ?
अब यिनीहरूलाई हेर्नु, अब यत्तिकै काठमाडौँ 16मा आएन,
त्यहाँ त आयो, जित्यो, वडा अध्यक्ष जित्नुभयो
काठमाडौँ 16मा रेजिनाले ल्यायो कि ल्याएन? म त कल्पना पनि गरेको थिएन ल त्यो गठमा। मैले एकजना स्वतन्त्रको देवेन्द्र कुमार श्रेष्ठलाई सपोर्ट गरेको हुँ। यस्तो माइलेज थियो त्यहाँ चाहिँ त्यो देवेन्द्र श्रेष्ठको होइन, तर पत्याइदिएन रहेछ स्वतन्त्रहरूलाई, पत्याएन क्या। मैले यसो विचार गरेको 700 जनाले त भाइको दाल भात मात्रै खाने थियो होला बेलुका, तर भोट चाहिँ 500 आयो, त्यो भात खानेले पनि भोट हालेन रहेछ क्या सबै।
है। तर रासोपालाई भोट दिएछन्।
मैले त सोचेकै थिएन रासोपाले हेर्नु त त्यस्तो मजाले मत ल्याएर एमाले पनि सघाइदियो, काङ्ग्रेस पनि सघाइदियो, माओवादी पनि सघाइदियो, अरू स्वतन्त्र पनि सघाइदियो। त्यस्तो खालको भोट चाहिँ के हुन्छ त्यो बेलामा चाहिँ तपाईँको रवि लामिछानेको धेरै कुरा छ नि त्यो बेलामा आइराखेको बेलामा पनि त्यस्तो सेन्टिमेन्ट्स भोट आयो हो क्या। त्यस कारणले गर्दा अब यिनीहरूले बुझिसकेको छ यो कुरा। अब यिनीहरूले गेम के खेल्छ होला भने रवि लामिछानेलाई अब 2-3 अब निकाल्छ कि जस्तो लाग्छ मलाई। अब यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, भालुको कान समाई भयो क्या।
84 भन्दा अगाडि चाहिँ।
भालुको कान समाई भनेको चाहिँ छ नि, कान समातेर राखौँ कति घन्टा समाउने, छोडिदियो आफूलाई सघाउने। अब यो अवस्थामा पुगिसकेको छ हेर्नुहोस् है, सिधै कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू म्यानुअलमा हुनुहुन्छ, ढड्डामा हुनुहुन्छ, हामी डिजिटलमा छौँ। तपाईँको हँसिया कोदालो कुटोले एउटा डाँडा खन्नलाई कति लाग्छ भने 6 महिना लाग्छ क्या। बालेनको डोजर लाग्नुहोस्, त्यो डाँडा 3 दिनमा सट्टै समा बनाउँछ क्या। हामी कहाँ छौँ त? बालेन जति छ होला नि त, त्यो युगमा छौँ नि त।
त्यो युगमा छौँ अहिलेका युवाहरू होइन?
अनि तपाईँको ठिक छ,
त्यही त। अब हामी अन्तिम अन्तिममा आउनेछौँ। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यहाँको सल्लाह सुझाव, अब रूपन्देहीमा उपनिर्वाचनको चुनाव हुँदैछ, मेयर हर्क साम्पाङले चाहिँ धरानमा श्रमबाट देश बदल्नुपर्छ, अब म पाठ्यक्रममै राख्छु श्रमलाई, म यदि त्यो ठाउँमा पुगेँ भने भन्नुभएको छ। यता अब बालेन्द्र शाह पनि परिवर्तन, देश परिवर्तनको पक्षमा, विकासको पक्षमा हुनुहुन्छ, ती युवाहरू हुनुहुन्छ, तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ।
अब अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा यहाँले?
अब एकदम निरन्तर हामी अभियानमा छौँ होइन, किनभने योभन्दा पहिला न अजयको अनुहार देखाएको थियो तपाईँले, 77 78मा मेरो नाम निशाना काहीँ पनि थिएन। मसँग एकदमै देश बनाउने हुटहुटी चाहिँ थियो, तर मैले बोलेको चाहिँ चिया खाने ठाउँमा 5जनाले, चौतारामा 5जनाले बोलेर त्यसलाई सुनाएर त्यो अर्थ पनि थिएन, बाउलाई भन्थ्यो उसले पनि होइन, र म बोल्दिनँ पनि थिएँ। जुन खालको मैले बालेनलाई बचाउ गर्ने हिसाबले बालेनलाई यो देशमा काम गर्न दिनुपर्छ, नभए हुँदैन, म मर्न तयार छु भनेर म उठिसकेपछि मेरो लाखौँजनाले मलाई धेरैले मन पराइदिनु भयो। त्यो दिनदेखि निरन्तर म तपाईँहरूको सामु नै छु, 2 वर्ष अब जस्तो भयो म होइन। त्यस कारणले गर्दाखेरि अब मेरो आग्रह चाहिँ के छ भनेदेखि म चाहिँ कि छुँदै छुँदैन कि छुइसकेपछि त्यसलाई ठाउँमा पुर्याउने, डिस्टेन्सनमा पुर्याउने मेरो बानी नै छ।
हजुर।
आज मेरो मिसेस पनि थर्ड स्टेपको बिरामी, जो क्यान्सर होइन, घाँटीको क्यान्सर अनि सास नलीको पनि क्यान्सर, डक्टरले लगभग बाँच्दैन भनेको जस्तो पनि भइसकेको थियो, सबै फ्रस्ट्रेसन हरेस खाइसकेको थियो।
हो।
11वटा अपरेसन भएको मेरो मिसेस अरूले माया मार्दाखेरि होइन हुँदै हुँदैन, यस्तो साइन्सको जमाना छ, साइन्सले बचाउँछ, बचाउनै पर्छ भनेर अवरोध म खटेँ, डक्टरले पनि त्यसरी खट्नुभयो। अहिले मेरो मिसेसलाई मसँगै हष्टपुष्ट बनाएर मैले हिँडिसकेको छु।
हो।
भनेपछि यो देश पनि ठ्याक्कै थर्ड स्टेपबाट फोर्थ मेरो मिसेसको हालतमा छ यो देश। भनेपछि हामीले माया मार्नै हुँदैन यो देशलाई।
हो।
यो देशको उपचार राम्रोसँग छ क्या, यो दैत्यहरुलाई छ नि हामीले ठिक पार्ने बित्तिकै सबै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइले चाहिँ यसपालि नेपालवाद भनेर आउनु पर्यो, नेपाललाई बचाउँ, त्यसपछि मात्रै अरू पार्टीको झन्डा होइन। त्यस कारणले गर्दा माओवादी, राजावादी, एमालेवादी, काङ्ग्रेसवादी सबैजना वादी भन्दा पहिला हामी नेपाल आमाको काखमा छौँ।
नेपालवादी हौँ।
नेपालवादी हुनु पर्यो। नेपाल आमालाई कसरी हामीले बचाउनुपर्छ। भोलि नेपाल आमालाई एकदम पीडा दिएर यिनीहरूले बलात्कार गरिराखेको छ, त्यही भएर यिनलाई छुटकारा गर्नुको लागि तपाईँ पहिला नेपाल आमालाई बचाउन स्वतन्त्र भएर आउनुहोस् र पार्टीलाई पार्टीमा थन्क्याइदिनुहोस्। कसलाई राम्रो हामीले भोट हाल्दाखेरि चाहिँ, कुन चाहिँ पार्टीलाई भोट हाल्दाखेरि चाहिँ यो देशले समृद्ध पाउँछ, त्यो पार्टीहरू हामी ल्याइदिन्छौँ तपाईँहरूले। त्यस कारणले गर्दाखेरि यिनीहरू अब सलह लाउने बेला भएको छ, गाउँ छिर्ने बेला भइसकेको छ। हिजो तपाईँलाई दन्ते कथा सुनाएर तपाईँसँग भोट लिएको मान्छे अब फेरि त्यो गाउँमा आउँदैछ। अब यिनीहरूलाई मैले एउटा चाहिँ तपाईँहरूको के भाषा प्रयोग गरेको छु, बहिष्कार होइन, यिनीहरूलाई सटक्क ल्याउने, टाउकोमा ट्याक्क हात राख्ने, यहाँ हेर भन्ने, बटारिदिने टाउको, यहाँ हेर भन्ने।
बहिष्कार गर्नु पऱ्यो के हो?
अनि योभन्दा 5 वर्ष अगाडि तैँले यो बाटोमा चाहिँ बाटो ल्याउँछु भनेको थिइस्, खानपान ल्याउँछु भनेको थिइस् होइन, अनि यतापट्टि हेल्थ पोस्ट पनि खोल्छु भनेको थिइस्, अनि कहाँ के भयो त? फेरि 5 वर्षपछि त त्यही कथा लिएर आएछ, अनि तैँले भनेको त फटा हो भनेर सोध्ने के, त्यसले फटा होइन हजुर यहाँ हो भन्छ होइन। त्यसपछि कानको प्वालमा दिने, शङ्ख बज्छ 1 घन्टा जति टी गराउँछ। तपाईँहरूको मिडिया पनि जानुहोस् त्यहाँ, त्यो भिडियो खिचिदिनुहोस्, भाइरल बनाइदिनुहोस्। अनि बरु त्यो हान्ने मान्छे पनि छ नि, कमसेकम त्यो 15 दिन बसोस् पुलिस कस्टडीमा।
तर हिम्मतलाई मान्नु पर्यो।
हिम्मतलाई चाहिँ मान्नुपर्छ उसको, किनभने देशको लागि उसले चाहिँ एउटा अर्को बहादुर निस्क्यो के। त्यसपछि यिनीहरू अब झुटको समाचार लिएर फेरि जान बन्द गर्छ क्या। हामी आउँछौँ जस्तोको तस्तै भन्छौँ क्या। त्यस कारणले यस्तो खालको अभियान चाहिँ 84 अगाडि हामी चलाइदिउँ। महाकसम तपाईँको देश 4 देखि 5 वर्ष यो देश चाहिँ छ नि, हेर्नुहोस् त यो झ्याल खोलेर यस्तो हराभरा देश, एउटा प्राकृतिकले वरदान दिएको देशलाई लुटपाट गरेर कहाँ पुर्याइदियो हामीलाई भन्नुहोस् त। अहिले हामीलाई एसी चाहिएको छ यो माथि केही पनि छैन, लगेर त्यो साउदी अरबमा लगेर 2 घन्टा घाममा यिनीहरूलाई सुकाइदिउँ त यिनीहरू बाँच्दै सक्दैन। अनि हाम्रो युवाहरूलाई लगेर त्यहाँ आज कस्तो आपतमा के अरे चाहिँ बाक्सामा प्याक भएर कस्तो बिजोगसँग मर्नासम्म पारेको, त्यसको जिम्मा कसले लिने आज? एमाले काङ्ग्रेस माओवादीले लिने कि नलिने?
यहाँलाई मैले एउटा प्रश्न अन्तिममा अघि भनेको थिएँ, सोध्नुपर्ने भयो। यति बेला बालेन्द्र शाह जो महानगरको प्रमुख हुनुहुन्छ, उहाँ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेट भएको र त्यहाँ चाहिँ बजेटको विषयमा चासो राखेको विद्यादेवी भण्डारीले भन्ने प्रकारको न्युजहरू आयो, यो के हो? यसमा यो के हुन सक्ला? अन्तिममा भन्नुहोस् त।
होइन, अब यो नागरिक खबरबाट आएको रहेछ होइन। अब म चाहिँ फेरि खबरलाई अलिक गाह्रो छ क्या मलाई, अलिक त्यही भएर तपाईँहरूलाई पनि यस्तो नगरिदिनुहोस् है भनेर भनेको छु। यो हुनु पनि सक्छ होइन, अब नहुनु पनि सक्छ, हुनु पनि सक्छ।
नहुन पनि सक्छ।
अब भएदेखि गर्ने त केही पनि होइन। हेर्नुहोस्, विद्यादेवी भण्डारी मलाई राष्ट्रपति भएकै राम्रो लाग्दैन थियो पहिला त होइन, अलिक मनै नपर्ने क्या, अलिक इज्जतिलो अलिक खतरा अलिकति हुन्छ नि, बरु त्योभन्दा त्यो ज्ञानेन्द्रलाई राष्ट्रपति राखिदिए भए बरु आनन्द आउँथ्यो जस्तो लाग्ने क्या।
पूर्व राजालाई।
पूर्व राजालाई नै बरु राष्ट्रपति राखे जस्तो मनै नलाग्ने क्या। त्यो औरे भौरे मुसा छुचुन्द्रो सबै राष्ट्रपति भएर के काम भने त हामीलाई न जनतालाई हुनु न उसैलाई मात्रै हुने गरी होइन। त्यस कारणले गर्दा अब बालेन जतिको मान्छे अलि त्यहाँ गएर के भन्यो होला र, हुने के हो त्यो, त्यहाँ हुने केही पनि होइन। अब उही त्यति कुरा केपी बालाई पुर्याइदिन्छ कि भन्ने कुरा मात्रै हो, अब उहाँहरूको त नजिक होला होइन। त्यस कारणले गर्दा मलाई त त्यो अर्थ लाग्दैन। अब त्यो त के हो थाहा छैन।
अब अस्ति अफ्ताब आलम जेलबाट भर्खरै छुट्नुभयो, जन्मकैद सजाय थियो उहाँलाई, अब त्यो सजाय भुक्तानी गरिरहेको मान्छे छुट्नुभयो एक्कासी र प्रमाण पुगेन भनेर छोडियो। तर आज प्रमाण मात्रै होइन, उहाँबाट पीडित इँटाभट्टामा जल आगोबाट उम्किएर बचेका व्यक्तिहरू रिपोर्टर्स क्लब्समा आएर सामाजिक सञ्जालमा यति बेला भाइरल कन्टेन्ट बन्नुभएको छ उहाँहरू। अब प्रमाणहरू नै छैन भन्दै गर्दा उहाँहरू प्रमाण हुने कि नहुने? पीडित व्यक्तिहरू पोलिएका, उहाँका त्यहाँ शरीरमा चोटै चोट, डामै डाम, अन्तिममा
मैले देखिसकेँ, अब लामै भन्नै परेन। यहाँ कस्तो खालको भिजन बनाइदिएको छ भने जनतालाई ऊ त्यो सेतो हो भनेपछि छ नि, एउटा नेताले सेतो होइन त्यो कालो हो, त्यो रातो हो भने के तपाईँले देख्नुहुन्छ सेतो नै कसरी रातो हुन्छ, त्यसले पढाउँदा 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 तपाईँलाई रातै देख्ने बनाइदिन्छ क्या। ठ्याक्कै यही भएको हो क्या यो चाहिँ। तपाईँलाई त्यो सेतो सेतो भने तपाईँ 3 महिना जति त्यो नेताले आएर पठाइदिन्छ होइन, त्यसपछि त्यो सेतोलाई तपाईँले रातै देख्नु थाल्छ क्या। यस्तो शक्ति मान्छेको दिमागलाई मेनिपुलेट गर्ने क्या, भिजनलाई नै चेन्ज गराइदिने बनाइदिन्छ नेताहरूले चाहिँ। त्यस कारणले गर्दाखेरि छ नि यत्रो भएर आएको जुन अफ्ताब आलमको त्यो केस छ नि, त्यो केसमा त कति पीडितहरू छ नि, आज आफू दाग बोकेर आएको छ।
होइन, एकजना कमेडियन मनोज गजुरेलले त न्यायाधीशलाई नै भन्नुभयो, यता प्रमाण यता छन् श्रीमानज्यू, श्रीमान भनेर यस्ता फोटोहरू देखाउनु भएको छ होइन।
अनि
अब अन्तिममा के छ यहाँले भन्नुपर्ने? यस्तो उहाँ जस्ता व्यक्तिहरूलाई अब बचाइएको रहेछ कि साँच्ची नै उहाँहरू के अरे सफाइ पाउनु भएको भन्ने त प्रमाण देखियो।
होइन, अब यो चाहिँ न्यायाधीशले, त्यही भएर मैले जनताको न्यायाधीश चाहिन्छ, जनताको न्यायालय चाहिन्छ, जनताको सुरक्षाकर्मी चाहिन्छ, जनताको प्रधानमन्त्री, जनताको गृहमन्त्री होइन। र यो देशमा 84 अगाडि यस्तै हो यो। यहाँ अब उही रोइला गर्ने बिचरा पीडित पीडित नै छन् होइन, उहाँहरूले दुःख पाइ नै राखेको छ, औषधि खान नपाएर मरेर छटपटेर भइरहेको छ। अस्ति पनि 25वटा चाहिँ शव ल्याएर जलाउँदै थियो त्यहाँ होइन, ती पनि नेपालको नेपाली दाजुभाइ नै हो होइन।
हो।
यो देशमा काम नपाउँदा दुनियाँ नगर्दाखेरि जल्नु पऱ्यो त्यहाँ होइन, यसको जिम्मेवारी उहाँहरूले नै लिने हो। यो फोटो हेरेर यो सबैको चाहिँ यो पापहरू हेरेर पनि तपाईँले यसपालि 84मा छ नि हर्क सम्पाङ टोलीको नेतृत्वको या रवि लामिछानेको नेतृत्वमा छ नि सरकार बनाएर उहाँहरूको गृहमन्त्री, उहाँहरूको प्रधानमन्त्री, उहाँहरूको सबै सेटअप ल्याउनुहोस्, यिनीहरूलाई पनि त्यही ठाउँमा लाने हो सिधै। सबैले नै निर्मला हत्याकाण्डदेखि लिएर एक एक हुन्छ ल, 100%
देशमा भ्रष्टाचार मचाएका सम्पूर्णलाई।
सबैको सिटी स्क्यान हुन्छ, एमआरआई हुन्छ, यिनीहरूको सानो सानो दाग पनि देखिन्छ, सबै हुन्छ। त्यो जनताको चाहिँ चाहेको जानु पर्यो, आउनु पर्यो।
हस्, यहाँलाई धन्यवाद समयको लागि सर।
हस्, नमस्कार।